हुन्छ तपाईँहरूको।
भनेपछि कोही दुखी दाखीले पाउँछन्।
दुखी दाखीले पाउँछन्।
लिएर पनि गइराख्नु भएको छ।
काम भनेको राम्रो सानोबाट हुने हो क्या। ल।
यसको चाहिँ कस्तो भने हामीले नर्मली सोच्दाखेरि कस्तो ब्याङ्कमा जसरी हामी पैसा निकाल्न पनि आफै जानुपर्छ, पैसा हाल्न पनि आफै जानुपर्छ, त्यसैलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएर लुगा हामीले जसरी पहिले गर्दाखेरि चाहिँ कस्तो गरिन्थ्यो भने भेला गर्ने अनि गाउँ गाउँमा जाने या जहाँ पिछडिएका मान्छेहरू छन् त्यहाँ गएर बाँडिदिने चलन थियो। अब चाहिँ त्यो सोचलाई चाहिँ बदलेर अब कस्तो हुन्छ भने कोही मान्छे हिँडिरहेछ उसलाई थाहा हुँदैन होला, सबैलाई थाहा हुन्छ भन्ने छैन, त्यही भएर यो बजारमा राखिएको छ, जसले गर्दा अब आज गयो भोलिपल्ट उसले फर्केर आउँदा चाहिँ यहाँ लुगा छोडिदिन्छन्। त्यस्तै आज अहिले काममा गइरहेछ मान्छे, ऊ फर्केर आउँदा चाहिँ उसले यहाँबाट लुगा लिएर जान सकोस् क्या, त्यो हिसाबले चाहिँ हामीले कस्तो भने यो ब्याङ्कको सिस्टम चाहिँ गरिएको हामीले खासमा। हामीले सकभर सामाजिक सञ्जाल मार्फत लाउन लायक धोएर आइरन लाएर सक्नुहुन्छ भने धोएर चाहिँ ल्याइदिनु नै भनेको छौँ, सकभर सक्नुहुन्छ भने आइरन लाएर ल्याइदिनुहोस् भनेको छौँ। कोही कोहीले अब त्यस्तिकै बिग्रेको होइन च्यात्तिकै लुगा ल्याउनु भएको छ भने त्यसलाई चाहिँ हामीले के छ भने तत्कालको लागि चाहिँ कसैलाई पनि वितरण गरेका छैनौँ, किनभने त्यो रोग तपाईँले जसरी भन्नु रोग सर्ने एउटा सम्भावना हुन्छ। त्यो लुगा हामीले देख्यौँ भने त्यसलाई चाहिँ छुट्याएर राखेका छौँ बोरामा, पछि त्यसको केही समाधान देखेर त्यसलाई पनि हामी वितरण गर्नेछौँ।